दुईचोटि अपरेसन गरेको, काटेर फाल्यो, दुईचोटि लिङ्ग काटेर फालेको मैले।
ए, लिङ्ग नै काटेर फाल्नुभयो?
हजुर, लिङ्गै छैन, लिङ्ग काटेर फालेँ। अनि त्यहाँदेखि फेरि लिङ्गभन्दा मुनिबाट काप त्यो पनि काटेर फालेँ। अहिले यतापट्टि अब पुवालै परेछ, त्यो पनि अपरेसन गरेर फाल्नुपर्छ भनेर भनेको छ होइन। अहिले
यो लिङ्ग नै काट्नुपर्ने खास यो के भएर चाहिँ तपाईँलाई त्यस्तो रोग चाहिँ कसरी लागेको रहेछ, यो अलिकति तपाईँलाई जानकारी छ?
मुसा आयो भनेर भन्थ्यो हस्पिटलले होइन, यो वीर हस्पिटलले मुसा आयो भनेर के के औषधि हालिदियो मलाई।
हजुर हजुर।
अनि त्यो औषधिले झन् पाक्दै पाक्दै गयो। अनि त्यहाँदेखि पाटन पठायो, पाटनमा पनि भएन। अनि नयाँ बानेश्वर एभरेस्ट हस्पिटलमा पठायो, त्यहाँ अब लेजर गऱ्यो होइन, दुईचोटि लेजर गऱ्यो। लेजर गर्दाखेरि अब हुँदै भएन, झन् भन्यो झन् अब पलाउँदै पलाउँदै गयो, पाकेर गयो। अनि त्यहाँदेखि टिचिङ हस्पिटल गएर अनि धेरै काटेर बायोप्सी गर्दाखेरि उहाँको डक्टरहरूले भन्नुभयो तपाईँलाई त क्यान्सर छ भनेर भन्नुभयो। अनि क्यान्सर भन्ने बित्तिकै अनि 2 हप्ता पछाडि लिङ्गै काटेर फालियो होइन। अनि 6 महिनासम्म केही भएन। त्यहाँबाट फेरि अनि मासतिर सर्दै आएछ, सरेर आएछ।
हजुर।
अनि त्यो पनि अपरेसन गरेर काटेर फाल्यो। त्यहाँदेखि दुईचोटि अपरेसन गरेदेखि अनि त्यहाँदेखि किमो चढाउन थाल्यो मलाई। किमो चढाएको लगभग कति 2-3चोटि किमो चढाएँ मैले। 6वटा किमो चढाउनु पर्छ भनेर भन्नुहुन्थ्यो डक्टरले, तर सक्दै सकिनँ, मेरो अब परिस्थितिले गर्दा सक्दै सकिनँ। अब काम गर्न पनि सक्दिनँ, भए जति घर जग्गा जमिनहरू केही पनि छँदा पनि छैन। अब बुढी छ, अब त्यही हो, अब के गर्ने। अनि यतापट्टि अपरेसन गर्नुपर्छ भनेको छ, गर्न सकेको छैन, पैसाको अभावले गर्दाखेरि नसकेको।
अलि परिवारमा चाहिँ को को हुनुहुन्छ?
अब बुढी छ अनि छोरा छ, म छु।
ए, कति वर्षको हुनुहुन्छ बाबु चाहिँ?
बाबु त कति 5 वर्ष जति भयो होला।
ए, हेर्नु त भर्खरको सानो नानी रहेछ, तपाईँको आज यो अवस्था छ, निकै पीडा हुन्छ होला होइन?
हजुर, धेरै नै पीडा छ अहिले, धेरै गाह्रो छ मलाई भाइ, के गर्नु अब। हजुरहरूले अब जे जस्तो सहयोग गरिदिनु होला भन्ने धेरै आशा गरेको छु हजुरहरूलाई।
खास यो लिङ्ग नै काट्नुपर्ने चाहिँ किन रहेछ? अब जस्तै तपाईँलाई क्यान्सर चाहिँ अरू नसाहरूबाट पनि त भएको थियो होला होइन, कि तपाईँलाई त्यहीँबाट नै भएको कि अथवा अरू कुनै ठाउँबाट भएको?
त्यहीँबाट नै, त्यही लिङ्गबाट नै भएको मलाई त्यो मुसा आयो भनेर भन्थ्यो होइन, त्यो मुसा मुसा भनेर त्यो दुनियाँ औषधि हालिदियो वीर हस्पिटलले।
हजुर हजुर।
त्यो वीर हस्पिटलले सकेन, अनि त्यहाँदेखि उता पाटन पठाइदियो मलाई। पाटनमा नसकेपछि एभरेस्ट पठाइदियो, त्यहाँबाट पनि नसकेपछि त्यहाँ नसक्ने रहेछ भनेर पोलेर मर्न लाग्यो, झन् फैलिएर गयो। फैलिएर गइसकेपछि अनि टिचिङ हस्पिटलले अनि धेरै काटेर बायोप्सी गर्न जाँदाखेरि चाहिँ अनि क्यान्सर छ भनेर बताउनु भयो। त्यही हो।
त म दिदीसँग अलिकति कुराकानी गर्छु। दिदी, कस्तो छ त अहिले होइन? हजुर त अब काम गर्न पनि पाउनु भएको छैन होला अहिले होइन?
एकदम समस्या छ, एकदम पीडा छ। अब के गर्ने, यस्तो छ बिरामी कहिले रातभरि छटपटिनुहुन्छ, छटपटिएर बस्दाखेरि के गर्ने, आफैलाई पीडा हुन्छ। के गरौँ कसो गरौँ, कहाँ गएर उपचार गरौँ, के गरेर निको गरौँ, पैसा पनि छैन, कसरी गरौँ भन्ने हुन्छ। कस्तो आफै पागल होला जस्तो हुन्छ एकदम। फेरि मेरो पनि औषधि खाइरहेको छ, डिप्रेसनको औषधि पहिले, हजुर पहिल्यैदेखि खाइरहेको छ।
तपाईँलाई पनि के बिरामी छ?
अनि झन् मलाई त्यो पहिल्यै त्यस्तै डर लाग्ने, यताउता के के हुँदा हुँदा अनि धामीहरू के के लाउने गरेँ, भएन।
के भएको तपाईँलाई चाहिँ? हजुर
डक्टरकोमा जाँदाखेरि अनि यस्तै डिप्रेसनकै रोग देखाउनु भयो।
हजुर
अनि औषधि खाएको थुप्रो भयो। अनि त्यो रोग भएर होला झन् गाह्रो हुन्छ वा एकदम छटपटिन रहनु हुँदाखेरि त एकदम गाह्रो हुने। अनि के गरौँ कसो गरौँ हुने। अनि फेरि प्रेसर पनि छ, प्रेसर हाई हुने।
हजुर
अनि गाह्रो भएर यस्तो अब कहाँ गएर उपचार गरौँ के गरौँ भन्ने हुन्छ सोचमा। अब के गर्ने, अब आफूसँग छैन पैसा छैन, जति गरे पनि अब भएको छैन। उहाँलाई चाहिँ 1 वर्ष भइसक्यो, बढी भइसक्यो क्यान्सर भएको चाहिँ।
हजुर हजुर।
अनि अहिले पैसा अब भएको जति अलिअलि अब हामीसँग काम गर्ने मान्छेसँग कति नै पैसा हुन्छ र, अब आफ्नो व्यवहार अलिअलि टारेर बस्ने मान्छेसँग, त्यही भएर अनि सबै भएको जति अलिअलि सिद्धिएर पनि कति कता कता सहयोग गरेर खोजेर पनि मैले गर्यो।
सहयोग पनि खोज्नुभयो?
हजुर आफै ए म कति ठाउँमा गएँ, उता ललितपुरतिर कता कता गयो गरेर पनि, चिनेको ठाउँमा मात्रै गयो।
कता कता जानुभयो सहयोग उठाउन चाहिँ? कोही चिन्ने ठाउँमा जानुभयो कि के? हजुर
अनि गएर सहयोगहरू ल्याएर पनि औषधिहरू ल्यायो। अहिले आयुर्वेदिक औषधिहरू पनि ल्याएर राखेको छ अलिअलि। त्यस्तै गरेर अब अहिले अपरेसन गरेर फाल्नु पाए राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ डक्टरले। अपरेसन अर्को ठाउँ नसरेको छ भनेर भन्नुभएको थियो अस्तिसम्म।
हजुर।
अब सरेको छैन भने चाहिँ त्यो अपरेसन गर्दाखेरि चाहिँ हुन्छ, अपरेसन गरेर किमो चढाउनु पायो भने निको हुन्छ भनेर भन्नुभएको थियो। अब उहाँले चाहिँ अनि अब पैसा अब म आफ्नो मान्छेहरूसँग पनि अब मेरो माइतीपट्टि अब कतिले त हालिसक्नुभयो, सिद्धिसक्यो, कतिजनाले अब सहयोग गरिसक्नुभयो। अब घरिघरि त अब उहाँहरूले पनि कहाँबाट सहयोग गर्नु, अब सक्नुहुन्न, उहाँहरूले पनि अब गर्ने जति त गर्नुभयो। अब यस्तो अवस्था छ। अनि त्यही भएर अब हजुरहरूले यति सक्नुहुन्छ, मेरो श्रीमानलाई बचाउन सक्नुहुन्छ भने सबै यही भिडियो हेरिरहनु भएको सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूले यसो सहयोग गर्नुहुन्छ भने मेरो श्रीमानलाई बचाउनुहुन्छ कि भन्ने ठुलो आशा राखेको छु मैले।
अहिले कति वर्षको हुनुभयो दिदी तपाईँ?
म अहिले कति 39 सालको हो भयो होला, 42 वर्ष जति भयो, 42 वर्ष भयो।
एउटा सानो सन्तान रहेछ होइन? एउटा मात्रै हो सन्तान?
हजुर, त्यो छ मेरो छन् त नानीहरू अरू पनि छ, ठुलो नानीहरू छ, तर उनीहरू आफ्नो आफ्नै व्यवहारमा भइसकेको छ।
हजुर।
तर त्यो सानो बाबु चाहिँ त्यही एउटा नानी सानो छ, अब अहिले स्कुल गइरहेको छ, अब अहिले आउने बेला हुन लाग्यो। अब त्यही हो।
कतिवटा बच्चाहरू चाहिँ तपाईँको कतिवटा?
बच्चा त मेरो तिनवटा हो।
तिनवटा हो।
हजुर,
कति कति वर्षको छन्?
यो सबै आफ्नो आफ्नो व्यवहारमा चलिसकेको छ भाइ। म अब ठुलो भइसकेको बच्चाहरू।
बिहे भइसक्यो?
हजुर, बिहे भइसकेको हो।
छोरीहरू कि छोराहरू?
छोरा छोरीहरू सबैको बिहे भइसकेको हो, बिहे भइसकेको। अहिले यो चाहिँ सानो चाहिँ नानी छ, सानो छ, एउटा छोरा छ।
हेर्नु सानो बच्चा रहेछ। अब सानो बच्चालाई हुर्काउन बढाउन पनि गाह्रो होला, श्रीमानको अवस्था छ होइन, तपाईँलाई त निकै गाह्रो होला अहिले त होइन?
गाह्रो छ त्यो नानीलाई पनि, अब दुधहरू नपुगेर कति उयो भयो नानीलाई, दुधहरू पनि त्यो खुवाउने यताउता जम्मै प्याकेटकै हो, धेरै गाह्रो छ।
हजुर।
अब गाह्रो भएर अब के गर्ने, अब खै आफ्नो व्यवहार यस्तै भएपछि गाह्रो हुँदो रहेछ। त्यही भएर यहाँसम्म आउनुपर्ने बाध्यता भयो। अब एकचोटि यस्तै गर्दाखेरि हाम्रो न उहाँलाई बचाउनु सकिन्छ कि न सोचो के अरे सक्ने केही त्यो उपाय हुन्छ कि भनेर सोचेको छु। र उहाँले धेरै त्यो मिडियाहरू पनि धेरै उहाँहरूले ट्राई गरिरहनु भएको थियो। अब सबैले भन्नुभएको थियो एकचोटि त्यस्तै हो भने मिडियासँग उ गरेर कति मान्छे सहयोग हुन्छ, त्यस्तै गरेर कतिजना उपचार गरेको छ, हामी पनि त्यस्तो गर्दाखेरि तपाईँहरू पनि गर्दाखेरि हुन्छ कि त्यस्तो गर्नु भनेर मान्छेहरूले पनि सल्लाह दिनुभएको थियो। अनि धेरै अनि मैले पनि अनि यस्तो फेसबुकहरू हेर्दा त्यस्तै देखिन्थ्यो। अनि त्यही भएर उहाँलाई पनि त्यस्तै गर्नु पर्यो भनेर सोचेर अनि यहाँसम्म आएर अब हजुरहरूले केही गर्नुहुन्छ कि केही गरिदिनुहुन्छ कि न उहाँलाई बचाउनुहुन्छ कि भन्ने ठुलो आशा राखेर चाहिँ हजुरहरूलाई यहाँसम्म बोलाउनु भयो हामीले होइन। हामी यहाँसम्म नि आयौँ मिडियासम्म।
आज हेर्नु त श्रीमानको यो अवस्था छ होइन, यति भर्खरकै हुनुहुन्छ तपाईँ पनि, उहाँ श्रीमान पनि भर्खरकै हुनुहुन्छ होइन। आज यो उमेरमा यो अवस्था होला भनेर कहिले सोच्नु भएको थियो?
थिएन यस्तो हुन्छ भनेर कहिल्यै सोचेको थिइनँ। अब यो उमेरमा यस्तो हुन्छ भनेर सोचेको थिएन। अब हजुर त्यस्तो हुन्थ्यो।
धेरै सपनाहरू थियो होला तपाईँको पनि श्रीमानसँग होइन?
अब सपनाहरू अब के यस्तो गरौँला उस्तो गरौँला भन्ने सोचहरू त हुन्छ नि। अब सोचहरू हुन्थ्यो, अब यस्तो भयो, अब यस्तो हुन्छ भनेर केही सोचेकै थिएन। अब अहिले उहाँको अवस्था यस्तो छ, हिँड्नलाई गाह्रो छ, आफूले पनि काम गर्नु सकिँदैन, अब टोयलेट लानु पर्यो ल्याउनु पर्यो, अब म यहीँ बसिरहनुपर्छ। त्यही भएर अब यस्तै भयो, के गर्नु, अब दुःख पीडा सबै यस्तै छ। त्यही भएर अब हजुरहरूले केही गर्नुहुन्छ कि भनेर यहाँसम्म आइपुगेँ। उहाँको अवस्था अब एकदम गम्भीर अवस्था छ, के हुने हो, के अब केही गर्न सकिन्छ कि भन्ने।
दाइ के काम गर्नुहुन्थ्यो हजुरले चाहिँ?
म गाडी चलाउँथेँ भाइ।
ड्राइभर हुनुहुन्थ्यो?
हजुर ड्राइभर थिएँ म, ट्याक्सी ड्राइभर हो।
ए ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो।
हजुर, ट्याक्सी चलाउँथेँ, अब अहिले सक्दिनँ। सकुन्जेलसम्म साथीहरूको गाडी चलाउँथेँ, त्यही हो भाइ। पहिला स्कुलको बस चलाउँथेँ मैले, समृद्धि कलेजको बस चलाउँथेँ। त्यहाँ अब सक्दै नसक्ने स्थिति भयो, अब मान्छेले त्यत्तिकै सेलरी त दिँदैन। अनि त्यहाँदेखि मैले साथीहरूबाट यताउता गएर ट्याक्सी चलाउन थालेको भाइ। अहिले सक्दा पनि सक्दिनँ ट्याक्सी चलाउन पनि, अब के गर्नु।
धेरै दुःख लाग्छ होला दाइ है, हेर्नु त परिवारलाई भोलि खुसी बनाएर परिवारको एउटा सपना बोकेर हिँड्नु भएको थियो होला, आज यो अवस्था आयो होइन, निकै पीडा हुन्छ होला होइन?
हजुर धेरै धेरै नै पीडा हुन्छ, के गर्नु अब। परिवार बुढी पनि अब रुएर हिँड्छ, रुएर माग्न जान्छ, अब के गर्ने यस्तै।
रुँदै जानुहुन्छ उहाँ, त्यति बेला तपाईँलाई झन् बढी पीडा हुन्छ होला।
अब के गर्ने, गाह्रो छ। कहिलेकाहीँ यसो सोध्छु कि भाइ हिँड्न सके त गएर खोलामा हाम फाल्ने त के गर्ने,
त्यस्तो सोच्नु त्यस्तो भन्नु।
के गर्ने भाइ, आफूसँग पैसा नभइसकेपछि धेरै गाह्रो हुन्छ। के गर्नु, उपाय केही पनि नलाग्ने भयो भाइ, के गर्नु। त्यही कारण हजुरहरूलाई बोलाएको, आइदिनु भयो, धेरै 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 धन्यवाद हजुरहरूलाई पनि। के गर्नु, मरौँ बाँचौँ भइसक्यो, साह्रै गाह्रो भएको छ अहिले त। के गर्ने, प्वाल पनि धेरै भयो, प्वाल भएर गइसक्यो, यहाँ माथिसम्म आइसक्यो। अलि छिटै अपरेसन गर्न पाए त बाँच्थ्यो कि भन्ने आश गरेको थिएँ मैले। के गर्नु, अझै पनि हारेको छैन, न बाँच्छु कि भन्ने सोच गरेको छु। छिटै अपरेसन गरेन भने सबै ठाउँ फैलिन्छ भनेर भन्नुहुन्थ्यो डक्टरले।
हजुर
अब एक महिना जति भइसक्यो मैले सबै गरेको, एक महिना ठ्याक्कै पुग्यो।
हजुर।
अब अपरेसन गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो डक्टरले। अब अपरेसन गर्न सकेको छैन भाइ, अब के गर्नु, फैलिन पनि बेर लाउँदैन, क्यान्सर अलि छिटै फैलिन्छ, छिटै उपचार गर्नुपर्छ भनेर भन्थ्यो कि। अब सकुन्जेल त आफ्नो हिम्मतले धानुन्जेल अब सम्पत्ति हुन्जेल सकियो गरियो, अब सम्पत्ति छैन के गर्ने, अब गर्ने स्थिति नै छैन।
कति वर्ष भयो तपाईँलाई यस्तो रोग लाग्न थालेको चाहिँ?
मलाई अब रोग यो लाग्न थालेको त लगभग 1.5 वर्ष जति भयो भाइ, मलाई 1.5 वर्ष ठ्याक्कै पुग्यो। अब 1.5 वर्षसम्म अब घर जग्गादेखि लिएर सबै मैले बेचेर सिद्धाइसकेँ। अब यही क्यान्सरको उसले गरेर उपचार गर्दा गर्दै अझ त्यहाँबाट पनि नभ्याएर मैले गाउँबाट आफ्नो वडाबाट 1 लाख रुपियाँ सहयोग दिँदो रहेछ भाइ, त्यो पनि सहयोग पनि गरेँ, सबै गरियो होइन।
हजुर।
अहिले अब त्यो पनि अब केही छैन, गर्ने केही उपाय नभएर अहिले बुढी रुँदै हिँड्छ, कहिले बस पार्कतिर माग्न जान्छ, कहिले कहाँ जान्छ।
नरुनु दाइ, नरुनु। किन दिदी यसरी श्रीमान रोइरहँदा तपाईँलाई निकै गाह्रो हुन्छ होला होइन?
गाह्रो हुन्छ, अब के गर्नु, उहाँको पीडाहरू देख्दा मलाई गाह्रो भइहाल्छ नि, किनभने अब उहाँ त्यस्तो उसमा छ, ऊ त्यस्तो अवस्थामा छ, धेरै गाह्रो हुन्छ उहाँलाई। अब उपचार गर्नु पाए निको हुन्थ्यो होला भन्ने सोच हुन्छ। अब कति मनमा कुराहरू धेरै खेलिरहनेको हुन्छ नि। अब के गर्ने, अब यस्तै छ व्यवहारिक यस्तै छ।
उहाँले त हेर्नु त म खुट्टा हिँड्न सकेँ भए पनि बरु खोलामा गएर हाम फाल्थेँ भन्नुभयो होइन? त्यो भन्दाखेरि तपाईँलाई अलिकति मन
भन्नुभएको थियो बरु मलाई औषधि ल्याइदेऊ, औषधि खान्छु म पनि भन्नुभएको थियो उहाँले, औषधि ल्याइदेऊ। अनि मैले भने त्यस्तो आफूले हार खानु हुँदैन, एक दिन न एक दिन भगवान्ले देखाउनुहुन्छ, केही उपाय निस्केला भनेर भने मैले, केही उपाय निस्केला, त्यसो गरी औषधि खाने कुरा गर्नु हुँदैन, आफ्नो जीवन आफूले हार खायो भने अरूले झन् कसले हेर्छ हामीलाई, कसले सहारा दिन्छ भनेर मैले भनेको। कति भनेर उहाँलाई सम्झाउनु भयो। अनि सम्झाएर त्यस्तो गर्दा गर्दै अनि उहाँ अब रुनुहुन्थ्यो। अब यस्तो म के गर्नु त, अब केही गर्ने उपाय छैन भन्थ्यो। पोलेर त्यो घाउहरू पोल्दाखेरि कति छटपटिनुहुन्थ्यो। अहिले त्यो दुखाइ कम गर्ने औषधि खाइरहनु भएको छ, मेडिकलबाट ल्याएर त्यही औषधि खानुहुन्छ, दुई दुईवटा खानुहुन्छ, अनि एउटा खाँदाखेरि भ्याउँदैन, दुई दुईवटा खानुहुन्छ, अनि त्यही हराएर त्यही हराउने त्यो डोज हुन्जेली आफूलाई आनन्द हुन्छ। फेरि अहिले एकछिनमा खाने बेला नै हुन लाग्यो होला, अब त्यस्तो हुन्छ। उहाँलाई पोलेर छटपटेर कहिले म आफै मर्छु, केही ल्याऊ मलाई हान्ने कुरो ल्याऊ, म आफै हानेर मर्छु पनि भन्नुहुन्छ। अनि पीडा हुन्छ, अब के गर्ने, यस्तो दुःख छ, दुःख देख्दा आफैलाई रुममा नबसौँ, कहाँ जाउँ म, अब बच्चा पनि छ, कहाँ जाने, दुःख छ, आफू काम गर्नु पनि पाउँदैन भनेको जस्तो। अनि सबैबाट उ त्यो भएपछि अब के गर्ने, अब यस्तै रहेछ, केही छैन। अब उहाँको सबै बेचेर पनि सबै नपुगेर कति ठाउँ ऋणहरू पनि खोजेर चलाउनु भएको छ उहाँले पनि कति।
श्रीमान यसरी एकतिर रोइरहँदाखेरि तपाईँलाई पनि मन निकै भक्कानिन्छ होला होइन?
हजुर त्यस्तो हुन्छ। अब आफ्नो पीडा एकदम मन बाँधेर आफू चाहिँ अब म पनि रुयो भने म पनि त्यस्तो उहाँ जस्तै गऱ्यो भने उहाँलाई झन् गाह्रो हुन्छ भन्ने सोच हुन्छ मेरो मनमा।
मन त दुख्छ नि तपाईँलाई होइन?
हजुर मन दुख्छ, अब आफ्नो मन आफैले बाँधेर दह्रो गरेर हिँड्छु। त्यस्तै अब के गर्ने, अब उहाँको त्यस्तै छ अवस्था।
भनेपछि श्रीमानलाई गाह्रो हुन्छ भनेर श्रीमानको अगाडि चाहिँ रुनुहुन्न तपाईँ?
हजुर उहाँको अगाडि चाहिँ किनभने उहाँलाई गाह्रो हुन्छ, म रुयो भने झन् उहाँलाई पीडा हुन्छ, त्यतिकै त उहाँ पीडामा छ भन्ने हुन्छ मलाई चाहिँ। त्यही भएर अनि उहाँको अगाडि चाहिँ म रुँदिनँ, जति भए नि बरु आफू एक्लै राति अब बत्ती सत्ती मारेको हुन्छ, म सुत्ने ठाउँमा बरु म कति धेरै अब पीडाहरू हुन्छ, कहिले त रातभरि निन्द्रा आउँदैन, अनि झन् औषधि खाइरहेको छु, म नै पागल भयो भने के होला, फेरि अवस्था नराम्रो होला भनेर नि फेरि म आफ्नो मन आफैले बुझाउँछु। अनि आफ्नो मन आफैले दह्रो गरेर चाहिँ बरु केही गर्नु सकिन्छ कि भन्ने सोच हुन्छ। अब हरेक थोक हुन्छ नि हुन त, अब के गर्नु, अब त्यस्तो छ अवस्था, के गर्नु, अब गाह्रो छ भाइ, अब के गर्नु। अब हजुरहरूले यो भिडियो अब सबै ठाउँमा पुऱ्याएर हजुरहरूले केही गरिदिनुहुन्छ कि भन्ने चाहिँ आज चाहिँ ठुलो आशा छ मलाई, केही हुन्छ
जस्तै अब काम त गर्न सक्नुहुन्न हजुरले होइन, जस्तै अब माग्दै जाँदाखेरि कहीँ कतै गाली पनि गर्छन् होला, कसैले नराम्रो पनि भन्छन् होला होइन।
त्यस्तो गर्नुहुन्छ। एउटा उहाँले त्यो उहाँकै उसो वडाबाट कागज दिनुभएको छ, त्यो कागज बोकेर कति ठाउँ त गएँ म, गए पनि धेरै ठाउँमा गयो। अब कोहीले दिनुहुन्छ, अब त्यही त हो नि, सबै मान्छे एउटै हुँदैन, मन उ त्यो हुनेले दिनुहुन्छ, राम्रो हुनेले अब कोही अब त्यस्तै हुन्छ। अब कतिजनाले त झुट बोलेको पनि हुन्छ भनेर भन्नुहुन्छ नि त, अब झुट पनि बोलेको हुन्छ होला, अब त्यो संसारमा मान्छे त्यस्तो पनि हुन्छ होला, त्यही भएर भन्नुभयो होला भन्ने सोच हुन्छ। अब त्यो मनमा उ त्यो गरेर हिँड्दिनँ, अब आफ्नो उसमा आफैले गरेर हिँड्छु।
अब श्रीमानको यस्तो अवस्था छ होइन, अब श्रीमानको यो अवस्था देख्दाखेरि कहिलेकाहीँ श्रीमानलाई छोडेर जाउँ भन्ने सोच चाहिँ आउँछ आउँदैन दिदी तपाईँलाई?
सोच त त्यस्तो चाहिँ आउँदैन, अब जे हुन्छ हुन्छ, जे पर्छ त्यही टर्छ भन्ने सोच हुन्छ। अब त्यस्तो छोडेर जाउँ कि जस्तो चाहिँ लागिँदैन, तर कहिलेकाहीँ चाहिँ मैले भने पनि होला उहाँको अगाडि, एक दुई शब्द त भने पनि होला, मलाई जहिल्यै पीडा मात्रै भयो, अब के गर्ने, म बरु हिँड्छु, बरु यो बाबु नभएको भए नि, म फुच्चे नभएको भए म निस्केर हिँडिसक्थ्यो पनि भनेर चाहिँ भन्थ्यो।
के भन्नुभयो?
अनि उहाँ चाहिँ चुप लाएर बस्नुहुन्थ्यो।
हेर्नु त तपाईँ नै आफै यसरी छोडेर जानुभयो त उहाँको हालत त के होला हेर्नु त।
त्यही सोच्छु। अनि त्यही भएर अब छोडेर गयो भने फेरि के होला, एउटा आफ्नो धर्म हो, छोड्नु हुँदैन। अब हजुर कर्तव्य धर्म अब यस्तो गर्नु हुँदैन, जे हुन्छ हुन्छ, अब जेसुकै होस् भन्ने सोच्छु।
धर्म भन्दा पनि तपाईँको त कर्तव्य हो नि त आफ्नो श्रीमानलाई। त्यति बेला दाइ निकै पीडा हुन्छ होला है श्रीमतीले नि यसरी अवस्था छोडेर गयो भने त होइन, तपाईँको त के हालत हुन्छ दाइ होइन?
त्यहाँबाट त मरे बराबर भइहाल्यो नि भाइ, अब के गर्ने, कहीँ जान सक्दिनँ। अब झुन्डेर यहीँ मरौँ भने पनि भाइ अब कहीँ अलिकति उभिन सक्दिनँ। अब श्रीमतीले पनि छोडेर गयो भने त अब जिन्दगी त्यत्तिकै खतम भइगयो नि, के गर्नु अब।
उहाँले कहिलेकाहीँ छोडेर जान्छु भन्छु भन्नुभयो, त्यो भन्दाखेरि कस्तो हुन्छ तपाईँलाई?
ए उसले कहिले काहीँ त्यो जिस्केर भन्छ, अब त्यो भन्न छोडेर जान त सक्दैन होइन, रातभरि रुएरै बस्छु, के को छोड्नु भाइ भन्ने मात्रै उसले रातभरि रुएर बस्छ, दिनभरि अब माग्न जान्छ, के को त्यस्तो छोडेर त जाँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। के गर्नु,
तपाईँलाई श्रीमतीको धेरै माया लाग्छ होला होइन?
माया त आफ्नो स्वास्नीको लागिहाल्छ नि।
आज श्रीमानको लागि यो अवस्था छ होइन।
म आफू यस्तो अवस्थामा छ, ऊ मागेर भए पनि जस औषधि खाने भए पनि अलिअलि अब 200-300 पैसा भए पनि मागेर लिएर अब औषधि लिएर दिन्छ, उसलाई त्यही ठुलो धर्मै हो, कर्तव्य नै हो बुढीको। अब के गर्नु भाइ, गाह्रो छ, जहिले रुएर हिँड्नुपर्छ भाइ, के गर्नु, रुनुपर्छ। रातभरि सुत्न सक्दिनँ, दिनभरि सुत्न सक्दिनँ, 1.5 घन्टाभन्दा त्यो औषधिले धान्दैन भाइ, दुखेको दुखे गर्छ, के गर्नु। दुखाइ कम गर्ने औषधि मात्रै हो भाइ, अरू केही पनि छैन। अरू अपरेसन नगरिकन अरू औषधि दिन मिल्दैन भनेछ डक्टरले, अब के गर्नु, क्यान्सरको ठुलो रोग हो यो भनेर भनेछ डक्टरले, चाँडोभन्दा चाँडो उपचार गर भन्छ।
यो निको हुने सम्भावना चाहिँ कतिको छ भन्नुभयो डाक्टरले?
उनीहरूले अब दुई स्टेप 3 स्टेपसम्म निको बनाउन सकिन्छ, अब तपाईँको फिनिस क्यान्सर हो भनेर भनेको छ कि उनीहरूले। अब छिटो अपरेसन गर्नुपर्छ भनेर भनेछ, चाँडोभन्दा चाँडो अपरेसन गरेन भने सक्दैन तपाईँलाई बचाउन भनेर पनि भनेको छ कि डक्टरले। अब 3 स्टेपसम्म हो, त्यहाँबाट सक्दिनँ बचाउनलाई भनेर भन्छ टिचिङको हस्पिटल डक्टरले। अब
हुन्छ, पक्कै हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ हाम्रो यो भिडियो हेरिरहने दर्शकहरूको लागि?
सबै हजुरहरूलाई म भन्छु कि हजुरहरूलाई हात जोडेर भन्छु म, मलाई सकेसम्म अब उपचार गर्न सकेको छैन, उपचार गर्नको लागि पैसा जे जस्तो भए पनि यसो सहयोग गरिदिनुहुन्छ भनेर ठुलो आशा गरेको छु मैले।
अहिले गाह्रो भइरहेछ, हिँड्न पनि सक्दिनँ, कमाउन सक्दिनँ। अब बुढी छ, बुढीले मागेर हिँडिरहेछ। धेरैभन्दा धेरै हेल्प गरिदिनु र यहाँ तपाईँ हजुरहरू आइदिनु भयो, ठुलो ठुलो धन्यवाद भाइहरूलाई। ल सबै मिडियाकर्मीहरूलाई पनि भन्छु कि एकदम राम्रो गरिदिनु होला हजुरहरूले। मलाई जे भयो भने धेरै दुःख परेको छ, पीडा परेको छ, गाह्रो छ, अब त्यही हो, के भन्नु।
दिदी के भन्न चाहनुहुन्छ?
म चाहिँ अब यो पीडाबाट चाहिँ केही गरिदिनुहुन्छ कि सबै हेरिरहनु, यो भिडियो हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग गरेर मेरो श्रीमानलाई बचाउनुहुन्छ कि, राम्रो गर्नुहुन्छ कि, केही सहयोग गरेर चाहिँ बचाउनुहुन्छ कि भन्ने ठुलो आशा छ।